र अहिले हामी जुन ठाउँमा छौँ यहाँ चाहिँ तेन्जिङ हिलारी र तेन्जिङ सेर्पा, तेन्जिङ नोर्गे सेर्पा र एडमन्ड हिलारी पनि यो बाटो हुँदै चाहिँ एभरेस्ट चढ्न जाँदाखेरि यही ट्रेल हुँदै आएको भन्ने चाहिँ पुर्खाहरूले बताउनु भएको थियो।
यो बाटो। हजुर।
र यो ट्रेल चाहिँ विशेष गरी यो मानेमा ऐतिहासिक छ कि हाम्रो सबैभन्दा पहिला विश्वको सर्वोच्च शिखर सगरमाथामा पाइला टेक्नुहुने सन् 1953मा पाइला राख्दाखेरि चाहिँ यही बाटो हुँदै आएर चाहिँ तेन्जिङ नोर्गे सेर्पा र एडमन्ड हिलारी चाहिँ यही बाटो हुँदै जानुभएको भन्ने किंवदन्ती हाम्रो पुर्खाहरूले सुनाउनु भएको छ होइन। र यो ठाउँ चाहिँ यतिको ऐतिहासिक हुँदाहुँदै पनि तपाईँहरू जस्तो प्रचार गर्ने अनि यस्ता कुराहरूलाई चाहिँ उजागर गर्ने माध्यमहरू नहुँदाखेरि अहिलेसम्म यो पदमार्ग चाहिँ ओझेलमै छ। सम्भवतः भोलिको दिनमा यो कुराहरूले चाहिँ यो ठाउँलाई प्रचार गर्नका लागि महत्त्वपूर्ण सहयोग पुग्छ भन्ने विश्वास राखेको छु सर।
ल, नुरु सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुर धन्यवाद। हामी पुग्छौँ। ए दाइ, कोदोको बेलना राख्न लाग्नुभयो?
ए खै कहाँसम्म पुगेर ए
बुङतिर गएको थिएँ फर्केको दाइ।
अनि बुवाहरू चाहिँ उता जानुभयो।
बुढोहरू उता झऱ्यो कि हो, गाडी यता गएको हो?
ए अस्ति बुवासँग जोड्नु।
आज गाडी चाहिँ आज।
आजको गाडी आज यता जानुभएको छ उहाँहरू।
ए।
उयो देख्दै हुनुहुन्थ्यो नि सुक्खा, यो चाहिँ सम्भवतः सोलुखुम्बु जिल्लाकै सबभन्दा अग्लो छाँगो हो सर होइन।
हजुर। ए, त्यो अहिले सुक्यो।
अहिले चाहिँ सुकिरहेको छ। यो असार साउनमा चाहिँ तपाईँको एकदमै खतरा झर्ना हुन्छ। त्यो भिडियो म तपाईँलाई देखाउँछु, मसँग छ त्यो।
हजुर।
यो भुदुम खोला सर।
यो भुदुम खोलाको पुल र हामी भुदुम खोलाको पुलमा आइसकेका छौँ।
हजुर सर, भुदुम खोलाको पुल हो यो।
यो तपाईँले हेर्न सक्नुहुन्छ भुदुम खोलाको पुल। यो भुदुम खोला तपाईँले यो
हाम्रो चाहिँ यो सकपास झर्ना हो अहिले चाहिँ होइन, झर्ना हो खासमा चाहिँ एकदमै ठुलो, सोलुकै सबभन्दा ठुलो झर्ना।
छैन, अहिले चाहिँ सुकिरहेको छ है त। हजुर, बर्खामा
हजुर सर, बर्खामा।
यो चाहिँ कस्तो अप्ठ्यारो नाम के खोला रे?
बुदुम खोला, बुदुम खोला भन्छ।
बुदुम खोला। बुदुम खोला हेर्नु होला, एकदम मजाको छ बुदुम खोला।
हजुर, यसको शिर चाहिँ हाम्रो यो भोजपुर माथि साल्पा पोखरी अनि यता ग्याङखर्का क्षेत्र नै हो यसको स्रोत चाहिँ।
हजुर।
अब यो बिचमा हाइड्रो भन्दैछ, अलिक माथि ठुलो हाइड्रो भन्दैछ।
भनेपछि ए हाइड्रो बन्दैछ।
हजुर, अहिले हाम्रो हाइड्रो एउटा छ यसमा।
हजुर, तलको।
हजुर, यहाँ छ, फेरि भन्दैछ यो माथि।
यो दुधकोसीको ए हाइड्रो दुधकोसीको हाइड्रो, दुधकोसी पनि हाइड्रो बन्दैछ होइन?
दुधकोसीमै मिसिने हो यो दुधकोसी त अब यस्तो खालको नदीहरू धेरै मिलेर बनेको हो, त्यहाँ भन्दैछ सर।
ए नुरु सर, हजुरलाई एकल यात्रीमा स्वागत छ।
नमस्ते सर, तपाईँलाई पनि ग्याङखर्कामा स्वागत छ।
हजुरको केही विशेषताहरू बताउनु, हजुर के के गर्दै हुनुहुन्छ?
म चाहिँ यो नुर्कुम गाउँमा जन्मेको।
हजुर।
तपाईँको ग्याङखर्का पिक एउटा पर्यटकीय प्रचुर सम्भावना बोकिएको ठाउँ, त्यसलाई प्रवर्धन गर्नुपर्छ भनेर प्रवर्धनको लागि लागि भने एक अभियन्ता पनि हो। यहाँहरूसँग जोड्न पाउँदा एकदमै खुसी लागेको छ सर।
तपाईँ यो घ्याङखरको यो बाटोको विषयमा के जानकारी गर्नु, पहिलाको केही छ त्यस्तो ऐतिहासिक किंवदन्तीहरू?
सर हजुर, यो अहिले चाहिँ हामीले यो नामाकरण चाहिँ लोयर सोलुखुम्बु ट्रेल भनेर नामाकरण गरेका छौँ। र विशेष गरी यो चाहिँ सोलुखुम्बु जिल्ला र खोटाङ जिल्लाको सिमानामा पर्छ र खोटाङ जिल्ला र भोजपुर अनि सोलु र खोटाङ जोड्ने बाटो पनि यहीँ भएको कारणले गर्दा अहिले चाहिँ यो the great Himalayan ट्रेलको सहायक पदमार्ग पनि ग्याङखर्को हुँदै सुरु भएको छ, त्यहीँबाट गएको छ होइन। र विशेष अहिले हामी यो भएको ठाउँ चाहिँ अहिले नुर्कुम गाउँ हामी पुग्न लागेका छौँ र यो अरुण भ्याली ट्रेल चाहिँ हाम्रो यो साइडमा पर्छ, साल्पा सिलेचोङ हुँदै यता आउँछन्।
यो अरुण भ्याली होइन सर? हजुर, यो। हजुर।
र अहिले हामी जुन ठाउँमा छौँ यहाँ चाहिँ तेन्जिङ हिलारी र तेन्जिङ सेर्पा, तेन्जिङ नोर्गे सेर्पा र एडमन्ड हिलारी पनि यो बाटो हुँदै चाहिँ एभरेस्ट चढ्न जाँदाखेरि यही ट्रेल हुँदै आएको भन्ने चाहिँ पुर्खाहरूले बताउनु भएको थियो।
यो बाटो। हजुर।
र यो ट्रेल चाहिँ विशेष गरी यो मानेमा ऐतिहासिक छ कि हाम्रो सबैभन्दा पहिला विश्वको सर्वोच्च शिखर सगरमाथामा पाइला टेक्नुहुने सन् 1953मा पाइला राख्दाखेरि चाहिँ यही बाटो हुँदै आएर चाहिँ तेन्जिङ नोर्गे सेर्पा र एडमन्ड हिलारी चाहिँ यही बाटो हुँदै जानुभएको भन्ने किंवदन्ती हाम्रो पुर्खाहरूले सुनाउनु भएको छ होइन। र यो ठाउँ चाहिँ यतिको ऐतिहासिक हुँदाहुँदै पनि तपाईँहरू जस्तो प्रचार गर्ने अनि यस्ता कुराहरूलाई चाहिँ उजागर गर्ने माध्यमहरू नहुँदाखेरि अहिलेसम्म यो पदमार्ग चाहिँ ओझेलमै छ। सम्भवतः भोलिको दिनमा यो कुराहरूले चाहिँ यो ठाउँलाई प्रचार गर्नका लागि महत्त्वपूर्ण सहयोग पुग्छ भन्ने विश्वास राखेको छु सर।
ल, नुरु सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। हजुर, धन्यवाद।